जम्मू काश्मीरमा हाम्रा भारतीय सेनाहरूले
हेर्नुहोस् है दाजुको कविता है, तपाईहरुले मन पराइदिनुहोस्,
सुतेको अनुभव गर, माको काखमा सुतेको अनुभव गर।
सपोर्ट सेयर गरिदिनुहोस् दाजुलाई है। उहाँ चिया बेच्दै।
5 बजीतिर चाहिँ घरतिर लाग्छौँ है। अब दिन
गुड मर्निङ तपाईहरु सबैजनालाई, फेरि पनि मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। आज चाहिँ तपाईहरुलाई भिडियो चाहिँ के भने अब सधैँ भ्लग यसो अरू चिजहरू है, भ्यूहरू के केहरू देखाउँथे र आज चाहिँ म तपाईहरु सामु एउटा कविता लिएर आएको छु र यहाँ कविता भन्नुहुने दाजु रेडी भइसक्नु भएको छ र तपाईहरुले मन पराइदिनु भने उहाँको कवितालाई है सेयर गरिदिनुहोस्।
हाम्रो स्ट्यान्डमा खालखालको चियावालाहरू।
हेर्नुहोस् है दाजुको कविता है, तपाईहरुले मन पराइदिनुहोस्, सपोर्ट सेयर गरिदिनुहोस् दाजुलाई है। उहाँ चिया बेच्दै भए पनि यति राम्रो राम्रो कविता लिएर आउनुहुन्छ है। अस्ति पनि यो मेरो ब्लगमा एउटा कविता हालेको थिएँ र आज पनि यो कविता तपाईहरु सामु प्रस्तुत गरिरहेको छु र सुनिदिनुहोस् होला।
आज फेरि हजुरहरू समक्ष एउटा कविता है। पहिले पनि मैले पुलवामा भएको आतङ्की हमलाबारे एउटा संवेदना कविता हजुरहरू समक्ष प्रस्तुत गरेको थिएँ। आज फेरि जम्मू काश्मीरमा हाम्रा भारतीय सेनाहरूले गरेको जुन पराक्रमबारे जति पनि उहाँहरू शहीद हुनुभयो, उहाँहरूको निम्ति एउटा कविता लेखेको छु। यो कविता सायदै तपाईँहरूलाई मनपर्छ होला अनि अघिका जति पनि कविताहरू थिए ती कविताहरू पनि तपाईँहरूलाई मन पर्यो होला। र जहाँसम्म तपाईँहरूलाई यसरी म कविता लिएर आइरहने क्रम मेरो जारी नै रहन्छ। र एउटा कविता जुन बलिदान शीर्षकमा लेखेको छु, यो कवितालाई प्रस्तुत गर्न गइरहेछु। बलिदान तिम्रो खेरो जाँदैन माको संरक्षणमा, बलिदान तिम्रो खेरो जाँदैन माको संरक्षणमा, तिम्रो इतिहास तिम्रो परिवारमा एउटा ठुलो पहिचान बन्नेछ, तिम्रो इतिहास तिम्रो परिवारमा एउटा ठुलो पहिचान बन्नेछ। वीरताको उदाहरणभित्र गौरवका खानी, वीरताका उदाहरणभित्र गौरवका खानी, चिनारीको ठुलो भूमिका छ, चिनारीको ठुलो भूमिका छ। यो एक थोपा रगतलाई चिनिदिए राष्ट्रले, यो एक थोपा रगतलाई चिनिदिए राष्ट्रले, तिम्रो उत्सर्गको परिणाम मिल्नेछ, तिम्रो उत्सर्गको परिणाम मिल्नेछ। आज मृत्यु होइन, आज मृत्यु होइन, माको काखमा सुतेको अनुभव गर, माको काखमा सुतेको अनुभव गर। तितो सत्य सबैको हुन्छ, तिम्रो जीवनको कथा बेग्लै छ। घात होइन ए आमा, घात होइन ए आमा, सिमानामा तिम्रा छोरा अझै पुर्याउ, किनकि आज राष्ट्रलाई तिम्रो छोराको, तिम्रो सन्तानको जरुरत छ, तिम्रो सन्तानको जरुरत छ। र साथीभाइहरू, यो कविता तपाईँहरूलाई सायदै मन पर्यो होला। यो मैले ती शहीदहरूप्रति एउटा जोस उमङ्गका साथै हाम्रो जुन पहाडको जुन समस्या छ त्यसलाई पनि छोटकरीमा समेटेको छु है। त्यो समेटेर यो कविता लेखेको छु। राष्ट्रले त्यो एक थोपा रगतलाई राष्ट्रले चिनिदिए, तिम्रो चिनारीको भूमिका, मतलब चिनारीको परिणाम मिल्नेछ, उत्सर्गको परिणाम, तिम्रो बलिदानको परिणाम मिल्नेछ। मतलब यो भन्नु नै मेरो हाम्रो समस्याको समाधान, चिनारीको जुन समस्या छ त्यो समस्याको समाधान सूत्र कतै निस्किन्छ कि भन्ने म राष्ट्रलाई पनि एउटा बिन्ती चढाउँछु। धन्यवाद।
अनि तपाईँहरूलाई कविता कस्तो लाग्यो है, तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। उहाँ दाजु चाहिँ हाम्रो कालिम्पोङभरि नै है लेमन टी भनेर चिनिन्छ। उहाँले चिया बेच्नुहुन्छ है, उहाँको चिया पनि एकदमै टेस्टी छ र उहाँले चाहिँ हिँड्दै हिँड्दै कविताहरू रेडी गर्नुहुन्छ है। ल त गाइस, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो है, कविता भए पनि मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। बाई।